नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा अनलाइनबाट ब्रोकर एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु है। टिएमएस एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले सबै काम घरैबाट गर्न सक्नुहुन्छ है। भेरिफिकेसनको लागि तपाईहरु अफिस जानु पर्दैन, तपाईहरुले सबै काम घरैबाट गराउन सक्नुहुन्छ है। आफ्नो ल्यापटप अथवा मोबाइल प्रयोग गरेर तपाईहरुले सजिलै गराउन सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई ब्रोकर एकाउन्ट गराउन के के डकुमेन्टहरू आवश्यक पर्दछ त्यसको बारेमा जानकारी दिन्छु। तपाईहरुलाई सुरुमा चाहिने भनेको तपाईको पासपोर्ट साइजको फोटो है। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईको नागरिकताको अगाडिको भागको फोटो र पछाडिको भागको फोटो। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईहरुले आफ्नो नागरिकता समाएको फोटो है। तपाईहरुसँग साथमा नागरिकता छैन भने तपाईहरुले नागरिकताको सट्टा तपाईहरुले पासपोर्ट, ड्राइभिङ लाइसेन्स र राष्ट्रिय परिचय पत्र पनि समातेर फोटो खिच्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुलाई अर्को चाहिने डकुमेन्ट भनेको राष्ट्रिय परिचय पत्र है। तपाईहरुसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भने तपाईहरुले राष्ट्रिय परिचय पत्रको कार्डको फोटो खिच्नुहोला। तपाईहरुको कार्ड आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्रको फर्म भर्ने बेला पाउनु भएको भरपाई कागज हाल्दा पनि हुन्छ है, त्यो हाल्दा पनि हुन्छ। अर्को चाहिँ तपाईहरुले गुगल क्रोमबाट राष्ट्रिय परिचय पत्र हेरेर त्यसको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरुलाई कसरी हेर्ने भनेर सिकाउँछु। तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर फाइन्ड नेसनल आइडी भनेर, फाइन्ड नेसनल आइडी कार्ड भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले फर्स्टमा आएको वेबसाइटमा जानुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्न पर्ने हुन्छ। तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ है। म चाहिँ इङ्ग्लिसमा लेख्छु। त्यसपछि तपाईहरुले आफ्नो जन्ममिति यहाँ लेख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नागरिकता जारी भएको मिति लेख्नुहोला। त्यसपछि तपाईहरुले काप्चा भनेको छ, यसमा चाहिँ तपाईहरुले जे देख्नुहुन्छ तपाईहरुले त्यो टाइप गर्नुहोला है। तल जे देख्नुहुन्छ तपाईहरुले त्यो टाइप गर्नुहोला। बुझ्नु भएन भने तपाईहरुले अर्को पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईहरुको राष्ट्रिय परिचय पत्रको कार्ड देखिन्छ। त्यसपछि तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोला है। यसरी स्क्रिनसट गर्नुहोला। नचाहिने पार्टहरू हटाएर तपाईहरुले सेभ गरेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको सिग्नेचरको फोटो है। तपाईहरुले सादा पेपरमा सिग्नेचर गरेर फोटो खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको औँठा छापको फोटो है। दायाँ र बायाँ छुट्याएर तपाईहरुले सादा पेपरमा औँठा छाप गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो फोटो पनि खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको मेरो सेयर डिटेलको पिडिएफ है। यो चाहिँ तपाईहरुले मेरो सेयर एपबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु। तपाईहरुले मेरो सेयर डिटेलको पिडिएफ डाउनलोड गर्नको लागि तपाईहरुले मेरो सेयर एप खोल्नुहोला। त्यसपछि तपाईहरुले लगइन गर्नुहोला। त्यसपछि तपाईहरुले मोर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले my detail भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तीनवटा डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डाउनलोड पिडिएफ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि तीनवटा डट छ, यसमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले चाहिने सबै डकुमेन्टहरू पहिले नै रेडी गरेर राख्नुहोला है, एकै ठाउँ रेडी गरेर राख्नुहोला। अब चाहिँ म तपाईहरुलाई ब्रोकर एकाउन्ट गराउने तरिका सिकाउँछु। तपाईहरुले चाहिँ भिडियो चाहिँ पुरा हेरिनुहोला। तपाईहरुले अनलाइनबाट ब्रोकर एकाउन्ट गराउनको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर TMS49 भनेर तपाईहरुले सर्च गर्नुहोला। TMS49 भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो फर्स्टमा आएको वेबसाइटमा क्लिक गर्नुहोला। मैले चाहिँ तपाईहरुलाई अनलाइन सेक्युरिटीबाट ब्रोकर एकाउन्ट गराउन सिकाउन जाँदैछु। यसमा तपाईहरुले अनलाइनबाट सबै काम गर्न सक्नुहुन्छ। अनलाइनबाट तपाईहरुले सजिलै ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। भेरिफिकेसनको लागि तपाई ब्रान्च जानु पर्दैन, अफिस जानु पर्दैन, तपाईहरुले सबै काम अनलाइनबाट गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईहरुले TMS49 भनेर तपाईहरुले सर्च गर्नुहोला। यसमा सबै काम अनलाइनबाटै हुन्छ है। त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नुहोला फर्स्टमा आएको वेबसाइटमा। त्यसपछि तपाईहरुले न्यू रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। अहिले चाहिँ यस्तो नराम्रो देखिएको छ है। तपाईहरुले यो तीनवटा डट छ, त्यसपछि तपाईहरुले यो डेस्कटप साइट भनेको छ, यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग देखिएको छ है। सुरुमा चाहिँ तपाईहरुले जेनरल डिटेल फिल गर्न पर्ने हुन्छ। यो रिफर बाई भनेको छ, यो चाहिँ तपाईहरुले फिल गर्नु पर्दैन है, यो खाली छोड्नु होला। त्यसपछि क्लाइन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईहरुले इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला।
त्यसपछि मेम्बर ब्रान्च भनेको छ, यसमा चाहिँ तपाईहरुले जुनसुकै चुज गर्न सक्नुहुन्छ है। सबै काम अनलाइनबाट हुने हो, तपाईहरुले जुनसुकै ब्रान्च चुज गर्दा हुन्छ है। म काठमाडौँ चुज गर्छु। त्यसपछि तपाईहरुसँग प्यान नम्बर छ भने राख्नु होला, नत्र पर्दैन। त्यसपछि इमेल राख्नु होला, तपाईहरुले आफ्नो जिमेल राख्नु होला। तपाईहरुले चाहिँ एउटा कुरा चाहिँ ख्याल गर्नु होला, यो जहाँ यो रेड एसिड लागेको छ यो चाहिँ तपाईहरुले अनिवार्य फिल गर्नुपर्ने हुन्छ। नलागेको ठाउँमा चाहिँ तपाईहरुले फिल नगर्दा हुन्छ है, कम्पलसरी हुँदैन, तपाईहरुले फिल नगर्दा पनि हुन्छ। यो रेड एसिड लागेको ठाउँमा चाहिँ तपाईहरुले अनिवार्य फिल गर्नु होला। तपाईहरुले सबै फिल गरिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईकोमा चाहिँ यसरी ग्रिन टिक लाग्न पर्छ है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जेनरल डिटेलमा चाहिँ ग्रिन टिक लागेको छ, यसरी ग्रिन टिक लाग्न पर्छ है। रेड भयो भने चाहिँ तपाईले भर्नुपर्ने कुरा चाहिँ छुटाउनु भएको छ भनेर बुझ्नु होला है। भर्नुपर्ने कुरा चाहिँ छुटेको छ भनेर बुझ्नु होला, तपाईहरुले फिल गर्नु होला। फेरि यसरी चाहिँ ग्रिन टिक लागेको हुनुपर्छ। अब चाहिँ तपाईहरुले इन्डिभिजुअल डिटेल फिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो फर्स्ट नेम लेख्नु होला, मिडल नेम छ भने लेख्नु होला, नत्र परेन। त्यसपछि लास्ट नेम भनेको छ, तपाईहरुले आफ्नो थर लेख्नु होला, तपाईले जेन्डर सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँदेखि आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नु होला, तपाईले यसरी साल सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी महिना सेलेक्ट गरेर तपाईले गते सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो बुवाको नाम, मदर आमाको नाम, त्यसपछि ग्रान्डफादरको नेम लेख्न सक्नुहुन्छ। त्यसपछि is NRN भनेको छ, यसमा नो गर्नु होला। is minor भनेको छ, यसमा पनि तपाईहरुले नो गर्नु होला। यो तपाईहरुले बच्चाको एकाउन्ट गराउँदै हुनुहुन्छ भने तपाईहरुले यस गर्नु होला। 18 वर्षभन्दा मुनिको एकाउन्ट गराउँदै हुनुहुन्छ भने तपाईहरुले यस गर्नु होला, नत्र तपाईहरुले नो गर्नु होला है। त्यसपछि नेसनालिटी नेपाल भइहाल्यो। त्यसपछि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर राख्नु होला। त्यसपछि तपाईहरुले आफ्नो नागरिकताको नम्बर राख्नु होला, नागरिकता नम्बर राख्नु होला। त्यसपछि तपाईको नागरिकता कुन जिल्लाबाट जारी भयो तपाईले त्यो जिल्ला सेलेक्ट गर्नु होला। त्यसपछि तपाईको नागरिकता कहिले जारी भयो त्यो मिति तपाईले यहाँ राख्नु होला, नागरिकतामा हुन्छ पछाडि, तपाईले त्यो मिति राख्नु होला। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, तपाई म्यारिड हो कि अनम्यारिड हो तपाईले त्यो सेलेक्ट गर्नु होला। म चाहिँ अनम्यारिड सेलेक्ट गर्छु। त्यसपछि अकुपेसन भनेको छ, तपाईले आफ्नो अकुपेसन सेलेक्ट गर्न सक्नुहुन्छ है। त्यसपछि डेजिग्नेसन भनेको छ, यो चाहिँ तपाईहरुले फिल गर्नु पर्दैन, यसमा रेड एसी लागेको छैन। त्यसपछि तपाईले आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला, मोबाइल नम्बर राख्नु होला, यो पनि पर्दैन है। अर्गनाइजेसन नेम पनि तपाईहरुलाई पर्दैन, यो पनि पर्दैन। त्यसपछि तपाईहरुले आफ्नो फाइनेन्सियल डिटेल चुज गर्नु होला है, तपाईले कुन चुज गर्ने हो त्यो चुज गर्नु होला। म चाहिँ अप टु 5 लाख भनेर सेलेक्ट गर्छु। त्यसपछि तपाईहरुले इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, यसमा चाहिँ तपाईले नो गर्नु होला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यसमा पनि ग्रिन टिक लागेको छ। त्यसपछि तपाईहरुले 3 नम्बरमा एड्रेस फिल गर्न पर्ने हुन्छ। तपाईहरुले आफ्नो पर्मानेन्ट एड्रेस फिल गर्नु होला। तपाईहरुले प्रदेश छान्नु होला, जिल्ला छान्नु होला, आफ्नो नगरपालिका गाउँपालिका छान्नु होला। त्यसपछि वार्ड नम्बर लेख्नु होला। त्यसपछि तपाईहरुले आफ्नो टोल लेख्नु होला। तपाईहरु आफ्नो पर्मानेन्ट एड्रेसभन्दा बाहिर बस्नुहुन्छ भने तपाईहरुले टेम्पोररी एड्रेस फिल गर्न सक्नुहुन्छ है। एड टेम्पोररी एड्रेस भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँदेखि एड्रेस फिल गर्न सक्नुहुन्छ है। तपाईहरु आफ्नो पर्मानेन्ट एड्रेसभन्दा बाहिर बस्नुहुन्न भने तपाईहरुले यसमा टिक लगाउनु होला। सेम एज पर्मानेन्ट एड्रेस भनेको छ, यसमा टिक लगाउनु होला। यो चाहिँ अटोमेटिक फिल हुन्छ। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नु होला। तपाईहरुले कुन ब्याङ्कबाट खाता खोल्नु भएको हो तपाईहरुले त्यो ब्याङ्क सेलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले ब्रान्च सेलेक्ट गर्नु होला। तपाईले कुन ब्रान्चबाट तपाईहरुले खाता खोल्नु भएको हो त्यो ब्रान्च तपाईले यहाँदेखि खोजेर सेलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले एकाउन्ट टाइप भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो एकाउन्ट टाइप सेलेक्ट गर्नु होला। सबैको सेभिङ एकाउन्ट हुन्छ, तपाईहरुले सेभिङ एकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो खाता नम्बर लेख्नु होला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि बिओआइडी भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो डिमेट एकाउन्ट नम्बर राख्नु होला। 130बाट सुरु भएको हुन्छ, त्यो डिमेट एकाउन्ट नम्बर चाहिँ राख्नु होला। तपाईहरुले आफ्नो डिमेट एकाउन्ट नम्बर राखिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यसमा सबै ठाउँमा नो नो भनेर तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि 7 नम्बरमा डकुमेन्ट अपलोड भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। जे मागेको छ तपाईहरुले त्यो डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ है। यो चाहिँ तलमाथि भइरहेको हुन्छ है। अहिले चाहिँ यो सिटिजनसिप सर्टिफिकेट फ्रन्ट साइड भनेको छ, नागरिकताको अगाडिको भागको फोटो है। यो चाहिँ तलमाथि भइरहेको हुन्छ, कहिले तल हुन्छ कहिले माथि हुन्छ, तपाईँ चाहिँ नझुक्किनु होला। जे मागेको छ तपाईहरुले चाहिँ त्यो अपलोड गर्नु होला। अहिले चाहिँ नागरिकताको अगाडिको भागको फोटो मागेको छ, त्यस कारणले चाहिँ म नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्छु। त्यसको लागि तपाईहरुले अपलोड भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्नु होला। तपाईहरुले अपलोड गरेको डकुमेन्ट हेर्न पनि सक्नुहुन्छ। यो आँखा आइकन छ, यसमा क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ।
अर्को चाहिँ तपाईहरुले डिलिट पनि गर्न सक्नुहुन्छ। मिस्टेक भयो भने तपाईले यसमा क्लिक गरेर तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि national ID card or confirmation भनेको छ। त्योभन्दा पहिला चाहिँ म नागरिकताको पछाडिको भागको फोटो अपलोड गर्छु है। यहाँ तल देख्न सक्नुहुन्छ सिटिजनसिप सर्टिफिकेट ब्याक साइड भनेको छ। म नागरिकताको पछाडिको भागको फोटो अपलोड गर्छु। त्यसपछि national ID card or confirmation भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको फोटो अपलोड गर्नुहोला है। तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ तर तपाईको कार्ड आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउने बेला पाउनु भएको भरपाई कागज हाल्दा पनि हुन्छ। अर्को चाहिँ तपाईहरुले गुगल क्रोमबाट आफ्नो राष्ट्रिय परिचय पत्र हेरेर तपाईहरुले त्यो स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। तपाईहरुको फोटोको साइज ठुलो भयो भने तपाईहरुले घटाउन सक्नुहुन्छ है। 1 MB भन्दा तपाईहरुले कमको फोटो अपलोड गर्नुहोला है। यहाँ 5 भने पनि तपाईहरुले 1 MB भन्दा कमको फोटो अपलोड गर्नुहोला है। तपाईको फोटोको साइज ठुलो भयो भने तपाईहरुले गुगल क्रोममा जानुहोला। त्यसपछि तपाईहरुले फोटो साइज रिड्युसर अथवा कम्प्रेसर भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ भएको कुनै एउटा वेबसाइटमा गएर तपाईहरुले आफ्नो फोटोको साइज घटाउन सक्नुहुन्छ है। यसरी घटाउनुहोला। त्यसपछि अर्को चाहिँ फोटो अपलोड भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो फोटो अपलोड गर्नुहोला। त्यसपछि अपरेटिङ लाइसेन्स भनेको छ, यो चाहिँ तपाईहरुलाई फिल गर्नु पर्दैन है। यसमा चाहिँ रेट आरसी लागेको छैन। त्यसपछि selfie carrying any government issue ID भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो नागरिकता समाको फोटो अपलोड गर्नुहोला है। तपाईहरुसँग साथमा नागरिकता छैन भने तपाईहरुले आफ्नो पासपोर्ट समाको फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र समाको फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स समाको फोटो पनि अपलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले अपलोड गर्नुहोला। त्यसपछि signature on plain white paper भनेको छ। तपाईहरुले व्हाइट पेपरमा तपाईहरुले सिग्नेचर गरेर तपाईहरुले त्यो फोटो अपलोड गर्नुहोला है। त्यसपछि कम्पनी रजिस्ट्रेसन डकुमेन्ट भनेको छ, यो चाहिँ तपाईहरुलाई पर्दैन। त्यसपछि प्यान पनि तपाईहरुलाई आवश्यक पर्दैन है। तपाईहरुले प्यान नम्बर राख्नु भएको छ भने तपाईहरुले आफ्नो प्यानको फोटो राख्नुहोला। त्यसपछि मेरो share detail or demat confirmation भनेको छ है। यसको बारेमा मैले तपाईहरुलाई सुरुमै भनिसकेको छु। तपाईहरु मेरो सेयर एपमा जानुहोला। त्यसपछि तपाईहरुले मेरो सेयर डिटेलको PDF download गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो चाहिँ तपाईहरुले यहाँ अपलोड गर्नुहोला है। त्यसपछि लोकेसन म्याप भनेको छ, यो चाहिँ तपाईहरुलाई पर्दैन। त्यसपछि birth certificate in case of minor भनेको छ, यो पनि तपाईहरुलाई पर्दैन। त्यसपछि थम्ब भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो औँठा छापको फोटो अपलोड गर्नुहोला है। दायाँ र बायाँ छुट्याएर तपाईहरुले औँठा छाप गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो फोटो चाहिँ अपलोड गर्नुहोला है। सादा पेपरमा तपाईहरुले औँठा छाप गरेको फोटो चाहिँ अपलोड गर्नुहोला। तपाईहरुले चाहिने सबै डकुमेन्ट अपलोड गरिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो युजर एग्रिमेन्ट पढ्न सक्नुहुन्छ है। केही कुरा मिस्टेक छ भने तपाईहरु ब्याक आएर सच्याउन सक्नुहुन्छ। सबै ठिक छ भने तपाईहरुले सबमिट एप्लिकेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसमा टिक लगाउनुहोला। I agree above term and condition भनेको छ, यसमा क्लिक गर्नु, यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। मेरो चाहिँ एरर आयो है, मैले चाहिँ सबै ऱ्यान्डम इन्फर्मेसन भरेको कारणले चाहिँ यो सबमिट भएको छैन। तपाईहरुले चाहिँ सही इन्फर्मेसन राखेर सबमिट गर्नुहोला, तपाईको चाहिँ सबमिट हुन्छ है। तपाईहरुले सबमिट गरिसकेपछि तपाईको फर्म चाहिँ ब्रोकर अफिसमा जान्छ। त्यसपछि ब्रोकर अफिसले तपाईको फर्म रिभ्यू गरिसकेपछि तपाईको एकाउन्ट चाहिँ एक्टिभ गरिदिनेछ है। सबै कुरा मिलेको छ भने तपाईको एकाउन्ट चाहिँ एक्टिभ गरिदिनेछ है। त्यसपछि तपाईहरुले पासवर्ड सेट गरेर तपाईहरुले सेयरलाई चाहिँ किनबेच गर्न सक्नुहुन्छ। तपाईको फर्म एप्रुभ भइसकेपछि तपाईको जिमेलमा चाहिँ यस्तो किसिमको मेल आउँछ है, क्लाइन्ट एक्टिभेटेड भनेर यस्तो किसिमको मेल आउँछ है। त्यसपछि तपाईहरुले तल दिएको लिङ्कमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पासवर्ड सेट गर्न सक्नुहुन्छ है। तल माथि सेम पासवर्ड राखेर तपाईहरुले पासवर्ड सेट गर्न सक्नुहुन्छ। यसको चाहिँ मैले पहिले नै पासवर्ड सेट गरिसकेको छु। यो लिङ्क चाहिँ एक्सपायर भइसकेको छ। मैले चाहिँ तपाईहरुलाई सेट गरेर देखाउन सक्दैन। तपाईहरुले चाहिँ यो लिङ्कमा क्लिक गरेर पासवर्ड सेट गर्नुहोला है। त्यसपछि तपाईहरुले यो क्लाइन्ट कोडलाई कपी गर्नुहोला। त्यसपछि तपाईहरुले युजर नेममा आफ्नो क्लाइन्ट कोड राख्नुहोला कपी गरेको। त्यसपछि तपाईहरुले अघि नगराएको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईहरुले काप्चा फिल गर्नुहोला। यहाँ जे देख्नु भएको छ तपाईहरुले त्यो काप्चा फिल गर्नुहोला। बुझ्नु भने तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले यसरी सुन्न पनि सक्नुहुन्छ है।
7 J
त्यसपछि तपाईहरुले लगइनमा क्लिक गरेर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ है। तपाईको क्लाइन्ट कोड आउन ढिलो गर्यो भने तपाईहरुले ब्रोकरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। कन्ट्याक्ट गर्न एकदमै सजिलो छ। तपाईहरुले TMS49 भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अनलाइन सेक्युरिटिज भनेको चाहिँ कन्ट्याक्ट आएको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ कन्ट्याक्टमै हुन दिनुहोला।
त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बर, यसमा चाहिँ तपाईहरुले फोन पनि गर्न सक्नुहुन्छ है। कस्टमर सपोर्ट भनेको छ, तपाईहरुले यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले यो भाइबर भनेको छ, तपाईहरुले चाहिँ भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ है। यहाँ भाइबर नम्बर दिएको छ, तपाईहरुले भाइबरबाट तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ, मेरो फर्म हेरिदिनु होला भनेर तपाईहरुले ब्रोकरलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले फोन पनि गर्न सक्नुहुन्छ सिधै। तपाईहरुले यसरी चाहिँ ब्रोकरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईको चाहिँ क्लाइन्ट कोड आएन भने तपाईहरुले चाहिँ यसरी ब्रोकरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यसरी तपाईहरुले अनलाइनबाट ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।